येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति कुरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ। साथै तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ सुरक्षाको भजन सङ्ग्रह भाग 6। हामी भजन सङ्ग्रहको 91 को वचनलाई निरन्तरता दिँदैछौँ। आजको यस सन्देशमा हामी 5 पददेखि 8 पदसम्मलाई खण्डन गर्नेछौँ। अघिल्लो सन्देशमा परमेश्वरको सत्यता नै हाम्रो ढाल हो भनी हामीले जान्यौँ। आजको यस सन्देशमा हामी उहाँको सत्यताले हामीले के कुराबाट बचाउँदछ भन्ने कुरालाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 91 अध्यायको 5 देखि 8 पद। तिमी रातको ठूलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुडीदेखि, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यस पदमा हामीले विचार गर्नुपर्ने पहिलो वाक्यांश भनेको तिमी डराउने छैनौ हो। धर्मशास्त्रभरि नै परमेश्वरले आफ्ना मानिसहरूलाई नडराऊ भनी कडा आज्ञा दिनुभएको कुराहरू हामी देख्दछौँ। स्वाभाविकै रूपमा पनि हामी डरसँग कति सन्दर्भहरूमा पारिवारिक छौँ। डर नकारात्मक भावना हो। जब हामी कुनै कुरालाई विश्वास गर्छौँ वा कुनै कुरा हाम्रो लागि खतरनाक भएको महसुस गर्छौँ तब हामी डराउँछौँ। यो त्रास सत्य हुन सक्छ वा कल्पना गर्न सकिन्छ। सबैजनाले आफ्नो जीवनको कुनै न कुनै क्षणमा डरको महसुस गरेका छन्। यो एक शक्तिशाली भावना हो। यस प्रकारका भावनाले मानिसलाई मार्न वा अघि बढ्नबाट रोक्न पनि सक्छ। तर यदि धर्मशास्त्र बाइबलभरि नै परमेश्वरले नडराऊ भनी भन्नुभएको छ भने साँच्चै डर बिना जीवन जिउन सम्भव छ। जबकि हामी सबैले आफ्नो जीवनमा डरको सामना गरेको छौँ भने यसलाई हामीले कसरी पराजय गर्ने त? यसको लागि त हामी परमेश्वरको जीवित वचनमा मात्रै भर पर्न सक्छौँ। परमेश्वरको वचन अध्ययन गरेर हामी डरको सामना र विजय बन्न तयार हुन सक्दछौँ। भजन सङ्ग्रह 91 अध्यायको 5 देखि 8 पदले बताउने कुराको सान्दर्भिक सुन्दर घटना हामी दुई इतिहासमा पाउन सक्छौँ। भजन सङ्ग्रह 91 को 5 हामीलाई नडराउनको लागि निर्देशन गरिएको छ। दोस्रो इतिहास 20 अध्यायमा राजा यहोशापात र यहूदाको राज्यले डरलाई परास्त गरी कसरी गर्ने भन्ने कुरालाई सिकाउँदछ। भजन सङ्ग्रह 91 अध्यायको 5 देखि 8 परमेश्वरले हामीलाई कस्ता कुराहरूबाट जोगाउनुहुन्छ भनी बताउँदछ। दोस्रो इतिहासको 20 अध्यायमा परमेश्वरले राजा यहोशापात र यहूदाको घरानाको सुरक्षा गर्नुभएको घटनालाई चित्रण गरिएको छ। आउनुहोस् राजा यहोशापातको कहानीलाई पनि हामी हेरौँ। यहोशापातलाई मोआब, अम्मोन र केही सेनानीहरू उनको विरुद्धमा युद्ध गर्न आउने कुरा उनलाई सुनाएको घटनालाई हामी हेर्नेछौँ। यहूदा थोरै सेनाहरू भएको एउटा सानो राज्य थियो। दुश्मनका सेनाहरूले उनीहरूलाई सजिलै पराजय गर्न सक्थे। राजा यहोशापात निकै भयभीत भए, तर उनले चालेका अघिल्लो चाल निकै अद्भुत छ। दोस्रो इतिहास 20 अध्यायको 3 पद। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहूदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहोशापातले आफ्नो जीवनको सबैभन्दा ठूलो युद्धको सामना गर्दै थिए। जसै दुश्मनहरूले यहूदामाथि आक्रमण गर्नेवाला थिए तब उनले निकै क्षतिको सामना गर्नेवाला थिए। उनले यहूदाभरि नै उपवासको आज्ञा घोषणा गरे। के यहोशापातले उनका पुर्खा दाउदको पाइला पछ्याउँदै थिए? दाउद राजा बन्नु अघि उनलाई मार्नको लागि धेरै मानिसहरू आए। दुश्मनले उनलाई मार्लान् भनी दाउद पनि डराएका थिए। त्यसैले पनि उनी प्रार्थनामा प्रभुको सामुन्ने पुगे। भजन सङ्ग्रह 34 अध्यायको 4 पद अनुसार मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। अब राजा यहोशापातसँगै सबै मानिसहरू परमेश्वरबाटको निर्देशनको लागि भेला भए। दोस्रो इतिहास 20 अध्यायको 4 पद। यहूदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। यहोशापातले जे गरेका थिए त्यसले येशू आफैले पनि उहाँको पीडाको समयमा गर्नुभएको कामको सम्झना गराउँदछ।
येशू पनि आफ्नो पिता कहाँ प्रार्थनाको निवेदनसहित जानुभयो। मर्कुस 14 अध्यायमा येशूले आफ्ना चेलाहरूसँग निस्तार चाड मनाउनु भएको कुरा उल्लेखित गरिएको छ। त्यस भोजन पश्चात येशू र उहाँका चेलाहरू गेत्समनीको बगैँचामा जानुभयो। जसै उहाँ बगैँचाको भित्री भाग समेत जानुभयो, तब उहाँसँग उहाँका सबै चेलाहरू थिए। हामी मर्कुसको 14 अध्यायको 33 पदबाट पनि यो कुरा थाहा पाउन सक्दछौँ। मर्कुस 14 अध्यायको 33 देखि 36 पद। तब उहाँले पत्रुस, याकुब, यूहन्नालाई साथमा लैजानुभयो र उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसँगै शोकले व्याकुल भएको छ, तिमीहरू यहीँ बस र जागा रहो। अनि अलि पर गएर उहाँ भुइँमा घोप्रिनुभयो र हुनसक्छ भने त्यो घडी उहाँबाट टलोस् भनी प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभएको जस्तो होस्। येशू निकै चिन्तित र पीडामा हुनुहुन्थ्यो। उहाँले मेरा आत्मा मृत्युसम्मै शोकले व्याकुल भएको छ भनी भन्नुभयो। उहाँले भन्दै हुनुहुन्थ्यो कि मृत्युको आभास भएछ र उहाँको आत्मा र पीडा कष्टले भयभीत छ। हामी यो जान्दछौँ कि येशू पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्थ्यो। ईश्वरै हुनुभएको कारणले क्रुसमा उहाँले भोग्नुपर्ने सबै कष्टको बारेमा उहाँ अवगत हुनुहुन्थ्यो भने मानिस भएको कारण उहाँले शारीरिक रूपमा कस्तो कष्ट भोग्नु पर्थ्यो भन्ने पनि जान्नुहुन्थ्यो। येशूले भोग्नुपर्ने सारा कष्टहरूको बारेमा जब उहाँ दुखित हुनुभयो, तब उहाँले गर्नुभएको पहिलो कार्यलाई याद गर्नुहोस्। उहाँले आफ्ना पितासँग प्रार्थना गर्नुभयो। जब हामी भयभीत हुँदछौँ र प्रार्थनामा परमेश्वरलाई खोज्दछौँ, तब हामीलाई आवश्यक हरेक सामर्थ्य उहाँले हामीलाई जुटाउनु भयो, हामीलाई बल र तागत दिनुहुन्छ। फिलिपी 4 अध्यायको 13 पद, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। जब येशूले गेत्समनीको बगैँचामा प्रार्थना गर्नुभयो, तब परमेश्वरले उहाँको प्रार्थना सुन्नुभयो र येशूलाई शक्ति अनि सामर्थ्य दिन आफ्नो स्वर्गदूतलाई पठाउनुभयो। लुका 22 अध्यायको 42 देखि 44 पद, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्तै सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुल्ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। हाम्रो समस्याहरू जति नै जटिल भए तापनि परमेश्वरमा हाम्रो प्रार्थनाले हाम्रो त्रासलाई हटाउँदछ र परमेश्वरको शक्तिमा आश्रय लिन हामीलाई अभिप्रेरित गर्दछ। उहाँले हाम्रो डर, त्रास र भयलाई हटाउनु भई शान्तिले भर्नुहुन्छ। तब हाम्रो विचार र हृदय उहाँको शान्तिले सुरक्षित हुँदछ। फिलिपी 4 अध्यायको 6 देखि 7 पद, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। यहूदाका सारा मानिसहरूको अघि यहोशापातले गरेका प्रार्थनालाई हेर्नु लाभदायक छ। बाइबलभरि नै त्यहाँ कैयौँ प्रार्थनाहरू समावेश छन् जसले हामीलाई कसरी प्रार्थना गर्नुपर्छ र के प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई सिकाउँदछ। यहोशापातले गरेका प्रार्थना ती प्रार्थनाहरू मध्येका एक हुन्। उनले गरेका प्रार्थनाहरूबाट हामी कस्ता उदाहरणहरू निकाल्न सक्छौँ सो कुरालाई हामी हेर्नेछौँ। दोस्रो इतिहास 20 अध्यायको 6 पद, हे परमप्रभु, हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न र? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँका हातमा शक्ति र बल छन्, तपाईँको सामना गर्ने कोही छैन। हामीमध्ये धेरै आफ्नो समस्या लिएर प्रार्थना सुरु गर्छौँ, तर यहोशापातले उनका पिता पुर्खाहरूले पुजेका र प्रार्थना गरेका परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ भनी आफ्नो प्रार्थना सुरु गरेका थिए। स्वर्गमा परमेश्वर केवल एकजना हुनुहुन्छ जसले सारा संसारभरका राज्यहरूमा शासन गर्नुहुन्छ भनी उनले आफ्नो प्रार्थना सुरु गरे। त्यस समयको अवधिमा इजरायलीहरूलाई अन्य जातिहरूको रूपमा राज्यहरू भनी बताइएको थियो। अन्य जातिहरूको आफ्नै देवी देवताहरू भए तापनि परमेश्वरले उनीहरूमाथि शासन गर्नुहुन्थ्यो। परमेश्वरको हातमा ती सारा शक्तिहरू छन् जुन शक्तिशाली सत्यका परमेश्वरले मात्र गर्न सक्नुहुन्छ भनी यहोशापातले बताएका छन्। उनले आफैलाई र आफ्ना मानिसहरूलाई परमेश्वर यति शक्तिशाली हुनुहुन्छ कि कोही पनि उहाँको सामान्य खडा हुन सक्दैन भनी याद दिलाएका छन्। आगामी सन्देशमा हामी भजनसंग्रह 91 को वचन अनुरूप डरको सामना गर्ने सन्दर्भलाई निरन्तरता दिँदै जानेछौँ। यहोशापातले कसरी आफ्नो डरको सामना गरे र आफ्नो राज्यलाई बचाए भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। आजको यस सन्देशले हामीलाई यो भन्दछ कि कति डर विश्वव्यापी रूपमा समान छन् जुन सबैले अनुभव गर्दछन्। राजा दाउद र राजा यहोशापात जस्ता शक्तिशाली र महान मानिसहरूले पनि डरको अनुभव गर्दछन्, तर उनीहरूले परमेश्वरको खोजी गरेर आफ्नो डरको सामना गरे। उनीहरूले डरलाई आफूलाई नियन्त्रण गर्ने मौका दिएनन्। हामीले अघि पनि पढ्यौँ र डरको समयमा दाउदले परमेश्वरको पुकारा गरेर उहाँले उनलाई सबै डरबाट मुक्त गर्नुभयो। आज हामी पनि विश्वस्त हुन सक्छौँ कि जब हामी प्रार्थना गर्छौँ तब परमेश्वरले सुन्नुहुन्छ र उहाँले आफ्ना मानिसहरूलाई सबै डरहरूबाट छुटकारा दिनुहुन्छ। अहिले पनि यदि तपाईँ कुनै डरको सामना गर्दै हुनुहुन्छ भने यो प्रार्थना तपाईँले म सँगसँगै दोहोऱ्याउन सक्नुहुन्छ। तपाईँले कुनै पनि कुराहरूको अनुभव गरिरहनु भएको होला, तर त्यो परमेश्वरबाट भएको होइन भने जान्नुहोस्। वचनले भन्दछ कि उहाँले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति, प्रेम र शान्त मन दिनुभएको छ। आउनुहोस् प्रार्थना गरौँ। हे परमप्रभु, म भयभीत छु, तर म तपाईँको एकमात्र पुत्र येशूमा विश्वास गर्दछु, जो मेरा सबै डरहरूबाट मलाई छुटाउनको लागि आउनुभयो। मेरा सबै डरलाई तपाईँको शान्तिले भर्नुहोस्। जब म डरको सामना गर्दछु, तपाईँको शान्तिको उपभोग गर्न सकौँ। मेरो हृदय र आत्मालाई तपाईँको आनन्दले भर्नुहोस्। मलाई डरको आत्माबाट छुटकारा दिनुभएको लागि तपाईँलाई धन्यवाद। अब उपरान्त यसले मलाई नियन्त्रण गर्ने छैन। म तपाईँको शान्तिमा बास गर्दछु। धन्यवाद। येशू ख्रीष्टको नाउँमा आमेन। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई हाम्रो आजको यस कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छ भने तपाईँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस्त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
आराधनाले भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। आराधनाले भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले आराधना, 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 आराधना। आराधनाले भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। आराधनाले भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो